जब मैले यो विचार भनेर बुझ्छु, अब what is my problem with this विचार? एकदम गम्भीर भएर सोच्नुहोस् है। यसपछि तपाईँको जिन्दगी त्यही रहनु हुँदैन। भयो भने तपाईँ यो क्लासमा बसे नबसे बराबर हुन्छ। रियल समस्या भनेको भनौँ छोरा बिग्रिएला भन्ने मेरो डर, भनौँ छोरी बिग्रिएलान् भन्ने मेरो डर, भनौँ जागिर जाला भन्ने डर, भनौँ गरिब होला भन्ने डर, भनौँ मर्नु पर्ला भन्ने डर। विचार आयो, यो डर के हो? विचार हो। अब यो विचार आउन साथ त्यो विचारमाथि मेरो जुन भरोसा, ट्रस्ट अपन the thoughts, यो फाइनल कुरा यो। जस्तै म मर्छु कि भन्ने चाहिँ विचार त आयो, ए यस्तो विचार कति आउँछ कति आउँछ भनेर मैले त्यसलाई छोडिदिएँ, विश्वास गरिनँ भने अब डर लाग्छ मलाई? लाग्दैन। म मर्छु कि, यहाँ गाँठो गाँठो आइरहेको छ, क्यान्सरै हो कि, है, अब म धेरै दिन बाँच्दैन कि, ज्वरो आइरहेको छ, 4 दिन ज्वरो आएपछि मान्छेले फेसबुकमा लेख्छ अब म बाँच्दैन भनेर। Can you imagine it? हो होइन? हो भएर त हाँसेको। उसलाई 4 दिन 5 दिन ज्वरो आयो भने अब लास्ट टाइम होला मेरो जिन्दगीको लाग्छ। यति खत्तम दिमाग, दिमाग हो कि गोबर हो थाहा नै छैन। यति डर किन लाग्यो त भन्नाले म मर्ला कि भन्ने कुरामाथि मेरो विश्वास हुन्छ, ट्रस्ट। त्यो ट्रस्टले तपाईँलाई सिधाइदिन्छ, विचारले होइन। विचार पनि त्यति शक्तिशाली हुँदैन, विचारमाथिको भरोसा, त्यो भनेको इमोसन। भरोसा भनेको विचार होइन, इमोसन। खलिल जिब्रानको एउटा कथा छ। खलिहानमा, खेत खलिहानमा एउटा किसान काम गरिरहेको थियो। त्यसलाई चाहिँ सर्पले टवाक्क टोक्दैछ, विषालु सर्पले। तर सर्पले चाहिँ त्यो बेला मुसा लखेट्दै आइरहेको थियो। सर्पले टोक्यो, त्यो उसले त पराल सरालमा काम गरिरहेको थियो, सर्प देखेन, मुसा भागिरहेको थियो त्यहाँ, मुसा देखेछ। यसरी हेर्छ, रगत आयो, ए मलाई मुसाले टोक्यो, मुसाले टोक्यो भनेर रगत चाहिँ निचोरेर ढोई पखाली गर्यो। अनि अगाडिको जे जे जडीबुटी उसलाई थाहा छ त्यो लाएर घाउलाई भरिदियो, के पनि भएन उसलाई, जबकि सर्प विषालु नै थियो। अर्को महिना फेरि त्यही काम गरिरहेको बेलामा मुसाले टोक्यो उसलाई, तर त्यो बेला उसले सर्प भागेको देखेछ, त्यही बेला मरेछ त्यो। सर्पले टोक्दा मरेन, मुसाले टोक्दा मऱ्यो। विश्वास सबभन्दा ठुलो पावर हुन्छ विश्वासमा। इभन मेडिकल साइन्समा यसलाई प्लेसिबो इफेक्ट भनिन्छ। नेटमा सर्च गर्नुहोस्, प्लेसिबो इफेक्ट र नोसिबो इफेक्ट भन्ने दुई शब्द प्रयोग हुन्छ। त्यो भनेको मेडिकल साइन्समा प्लेसिबो इफेक्ट भनेको मैले विश्वास गरेँ भने निको हुने, विश्वास गरेन भने निको नहुने। पछिल्लो समयमा विदेशमा एउटा युरोपतिर एउटा एक्सपेरिमेन्ट के भएको थियो भने घुँडा एकदमै दुखेका बुढाबुढीहरू, म्याक्सिमम दुखेका, जसलाई अपरेसन गर्ने सिफारिस गरेका थिए डाक्टरहरूले, त्यस्ता बुढाबुढीहरूलाई दुई भागमा बाँडे। एउटा वर्गलाई साँच्चै चाहिँ अपरेसन गरेर चिरफार गरेर एनेस्थेसिया दिनु पर्यो, त्यसपछि चिरफार गर्नु पर्यो, त्यसपछि टाँका लगाइदिनु पर्यो, अनि टाँका काट्नु पर्यो। पछि एक जमातलाई त्यसरी ट्रिट गरे। अर्को बुढाबुढीलाई के गरे त भन्नाले एनेस्थेसिया दिएर बेहोस गरे, त्यसपछि चाहिँ चर्र चिरे, तर अपरेसन गरेन, टाँका मात्रै लगाइदिए, के पनि गरेन, टाँका। अनि केही महिनापछि के देख्यो भन्नाले अपरेसन गरेकाहरूको त निको नै भयो, अपरेसनै भइसक्यो, नगरेकाहरू पनि निको भयो, किनकि त्यहाँ टाँका बाँकी छ नि, मेरो पनि भयो अपरेसन, मेरो पनि अपरेसन भयो, मेरो पनि ऊ केले निको पार्यो उसलाई? विश्वास।
किनकि तपाईँलाई मार्ने तत्त्व पनि तपाईँभित्रै छ, तपाईँलाई निरोगी पार्ने तत्त्व पनि तपाईँभित्रै छ। इम्युन सिस्टमकै कुरा न हो, होमोस्टेसिस, सेल्फ रिपेयरिङ सिस्टम, यी जम्मैले तपाईँलाई मार्न पनि सक्छ, बचाउन पनि सक्छ। All it depends upon your thoughts. मैले अपरेसनको कुरा गरेँ, यो फाइनल कुरा। इभन अस्पतालमा गरिने अपरेसन पनि त्यो मेरो अपरेसन भयो भन्ने जुन विश्वास छ नि, त्यो विश्वासले चाहिँ निको पार्छ बढी। औषधि र अपरेसनले कम, विश्वासले बढी निको पार्छ। त्यसलाई के भनिन्छ मेडिकल टर्ममा? Placebo effect. त्यसकारण प्लेसिबो इफेक्ट भनेको साइकोलोजिकल इफेक्ट हो। र जति पनि हामी डर छेरुवा भयौँ, यो पनि प्लेसिबो इफेक्टै हो। यसलाई नोसिबो इफेक्ट भनिन्छ। ए मैले गर्न सक्दैन, अरूले के भन्ला, हङ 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 गरेर यो कमजोर भयो नि, यसलाई नोसिबो इफेक्ट। तपाईँले एकदम जे पनि गर्न सक्ने जिन्दगीलाई कचाककुचुक पारिदिनु भयो नि, केही पनि गर्न नसक्ने बनाइदिनु भयो। आलु प्याज गोलभेडाको श्रेणीमा जो घरमा तरकारी बनाउनलाई, खानालाई, खुवाउनलाई मात्रै काम लाग्ने, संसारको लागि कामै नलाग्ने बनाइदियो हामीले। This is the nocebo effect. किनकि आमा बाबाले पनि त्यही भन, तैँले धेरै ठुलो कुरा गर्न सक्दैन, हामी सानो परिवारमा जन्मेको, हामी गरिब परिवारमा, हामी गरिब देशमा, एउटा सानो जागिर खाएर, अनि उद्देश्य नै सानो चिज। त्यसपछि के भयो त भन्नाले हामीले केही पनि गर्न सकेनौँ। यो चाहिँ नोसिबो इफेक्ट हो। र हाम्रै माझबाट अब हाम्रै देशको प्रधानमन्त्रीलाई हेर्नुहोस् न, त्यो कलेजमा डिग्री पिएचडी गरेर त प्रधानमन्त्री भएको होइन, राइट? किनकि प्रधानमन्त्री हुनलाई चाहिँ त्यस्तो ठुलो, प्रधानमन्त्री देशको सबभन्दा ठुलो पदमा छ। अब हामीलाई त्यहाँ पढ कि पढ भनिएको छ, डिग्री चाहिँ हासिल नगरे पनि प्रधानमन्त्री बन्दो रहेछ। गजब छैन कुरा, त्यो पावर त आउँदो रहेछ। त्यसकारण सबभन्दा फाइनल कुरा के त भन्नाले मैले गर्न सक्छु भन्ने विश्वास र सक्दिनँ भन्ने विश्वास, दुवै विश्वासले काम गर्छ। सक्दैन भन्यो भने सक्दै सक्दैन, सक्छु भन्यो भने सक्छ, किनकि दुवैले केमिकललाई एक्टिभेट गर्छ। अहिले मैले त डरको कुरा गरिरहेको छु। हामीलाई जुन डर लाग्छ कुनै पनि चिज देखेर या कुनै पनि घटनामा, त्यो जुन विचार छ नि, ला म मर्छु कि, यो मर्छु कि भन्ने कुरामा मेरो भरोसा भयो भने मात्रै डर लाग्छ। ल म मर्छु मर्छु मर्छु, अब त मर्ने नै भएँ, त्यो पक्का भयो भने मर्छु त मैले केही गर्न सक्दैन सक्दैन भन्ने कुरा विचार त आउँछ नि, सबैको आउँछ, ला कहाँ सकिन्छ र। अनि त्यो नेगेटिभ विचार आउन साथ नेगेटिभ विचारले तपाईँलाई मार्दैन। नेगेटिभ विचार भनेको कन्सियस माइन्डको कुरा हो, विचार भनेको त्यस्तो बलियो हुँदैन। त्यो बलियो को हुन्छ त भन्नाले फिलिङ। त्यो नेगेटिभ विचारमाथिको मेरो विश्वास हुन्छ कि हुँदै हुँदैन, हुँदै हुँदैन, पहिला पनि भएको थिएन, उसको त तर्क धेरै छ त्यहाँ। त्यसकारण तपाईँ हामी सबै पुड्का पुड्का मान्छे भएको, तपाईँ हामी जम्मै खत्तम क्षीणहीन जिन्दगी बाँचेको कारण चाहिँ के हो त भन्नाले हाम्रो नेगेटिभ विचारमाथि के छ? भरोसा छ। हाम्रो डरमाथि भरोसा छ। यदि भरोसा नभएको भए के हुन्थ्यो? जस्तै विचार आयो, ला म मर्छु क्या हो, ला अब केही गर्न सक्दैन कि क्या हो, यस्तो विचार आयो। त्यो विचार आउन साथ यो त विचार हो नि भाइ, के हो विचार? त्यो विचार हो, मैले त्यसलाई विश्वास गर्दिनँ। ल तपाईँले आफ्नो विचारलाई विश्वास नगर्नुहोस्, सक्यो कुरा, समस्या हो होइन चेक गर्नुहोस्। यो बुझेको हो, बुझे पनि लाटोगङ्गा जस्तो, नबुझे पनि लाटोगङ्गा जस्तो बस्नु पाइँदैन। सोध्नुहोस्, किनकि यो बुझ्नु भनेको बदलिनु हो। बुझेन भने सोध्नुहोस्। विचारमाथिको भरोसा भन्ने बुझिरहनु भएको छ छैन? त्यो विचार आउँछ, नेगेटिभ विचार, डरको विचार, त्यसमाथि भरोसा भएपछि मात्रै डर लाग्छ। भरोसा भएन भने डर लाग्दैन।